चाइल्डहुड मेमोरीहरू सबै यहीँ छ।
कति वर्षको हुँदा बाजे बोजूसँग बसेको?
म सानो, कति सानै थिएँ अरे हौ। अनि पुरानो भइसक्यो, चुन्दैछ, चुन्दै रहेछ हो।
अब घर पनि यो पनि भत्काउँछ अरे है। नमस्कार, अनि जतिजना पनि मेरो फेसबुक पेजमा जोडिनु भएको दाजुभाइ, दिदीबहिनी, भाइना भान्जी, आमा बुवा, साथीहरू सबैलाई म एकैचोटि एकैसाथमा मेरो भिडियोमा म स्वागत गर्छु। अनि यस भिडियोमा चाहिँ म तपाईहरुको निम्ति एउटा छुट्टै एउटा सुन्दर गाउँ पस्किन गइरहेको छु, जहाँ चाहिँ मेरो मिसेसले आफ्नो बाल्यकाल गुजार्नु भएको थियो। अनि आफ्नो बाल्यकाल बचपना चाहिँ यो ठाउँमा नै उनले बिताएको थियो। सो यो ठाउँको नाम हो साङ्से कमान। लेखिन पर्दा साङ्सेर लेखिए तापनि आज नानी पनि एकदमै खुसी छ नयाँ ठाउँमा। साङ्सेर लेखिए तापनि भन्दा चाहिँ हामी उच्चारणमा चाहिँ साङ्से भनेर भन्छौँ। अनि यो चाहिँ चिया कमान चाहिँ होइन, यो चाहिँ कुन्यान कमान हो। एकदमै चारैपट्टि प्रकृतिले घेरेको सुन्दर वातावरण, शान्त परिवेश। टाढा टाढासम्म तपाईहरुलाई मैले देखाउन सकिरहेको छुइनँ किनकि तुवालो लागेको अवस्था छ है बर्खायाममा। तर हेर्दा एकदमै सुन्दर शान्त है, धेरै मानिसहरूको चहल पहल नभएको, सबैजना आफ्नो आफ्नो काममा व्यस्त, तर एकदम राम्रो वातावरण भएको यो गाउँ। अनि यसरी कमान एरियाको बीच बीचमा चाहिँ आफ्नो आफ्नो है निजी जमिनमा फलफूलहरू लगाएर उहाँहरूले प्रशस्त रूपमा फलाउने गर्छ। अनि डल्ले खुर्सानीको साथसाथ यसरी रुख टमाटरहरू पनि रोपेर अझै उहाँहरूले राम्रो गार्डनलाई स्याहार सुसार गरेको मैले देखिरहेको छु। अनि यहाँ चाहिँ सिबी, यहाँ चाहिँ पहिला हाम्रो कोपा कोकुहरूले लगाउनुहुन्थ्यो, अहिले चाहिँ छिमेकीले लाउनु हुँदो रहेछ। अनि यहाँ म तपाईहरुलाई देखाउन गइरहेको छु एउटा सुन्दर अनि पुरानो ढाँचामा बनिएको पुर्खौली टाइपको घर है। यो घरमा नै हो मेरो मिसेसले आफ्नो बाल्यकाल बिताएको। कोपा कोकुको घर हो। कोपा कोकु अहिले हुनुहुन्न, बितिसक्नुभयो, 3-4 वर्ष भयो। अनि हामी चाहिँ वर्षमा एकचोटि चाहिँ साफसफाइ गर्न आउँछौँ। अनि मेरो मिसेसलाई चाहिँ पुरानो मेमोरीहरू याद आएर चाहिँ उसले केही कुराहरू भन्दैछ। अनि मैले तपाईहरुलाई देखाइरहेको छु, यो नै हो कोपा कोकुको आफ्नो पुर्खौली घर। अनि यहाँ नै बितेर जानुभयो कोपा कोकु। भित्रबाट मेरो सासु आमा आउनुहुँदैछ। हामी सधैँ आफ्नो ससुराली कोपा कोकुलाई भेट्नु आउँदाखेरि चाहिँ यहीँनिर कोपा कोकु बसेको हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ एउटा गोर्खे किचन थियो है, अनि यता एउटा बेडरुम, चारैपट्टि चाहिँ ढकमक्कै फुलहरू कोकुले रोप्नुहुन्थ्यो। अनि यहाँ तल एग्रोनेट लगाएकोमा चाहिँ एउटा गाई गोठ थियो। अनि यतापट्टि चाहिँ अन्तरे कोपाहरूको घर थियो पहिला पुरानो, त्यो भत्काएर अहिले समाज घर, अनि तल्लो चाहिँ साइला कोपाहरूले घर बनाउनु भएको रहेछ। अनि यसरी सधैँ आउँदाखेरि ढकमक्कै फुलहरू फुलेको देखिन्थ्यो। टाढो टाढो देख्न सक्नुहुँदैछ, हेर्नुहोस् इस्कुसको ठुल्ठुलो झ्यालहरू है, कति सुन्दर गाउँ। तर दुःख लाग्दो रहेछ मान्छे बितेर गएपछि है, घरहरू पनि पुरानो भएर जाँदो रहेछ। यसरी रुखोपन हामीलाई फिल भइरहेको छ, दुःख पनि लाग्दो रहेछ है। हामीलाई सधैँ माया गर्ने कोपा कोकु उहाँले हामी सबैलाई छोडेर जानुभयो। बाल्यकाल तिम्रो यहीँ बित्यो, अहिले कोपा कोकु छैन, बितिसक्नुभयो। अन्त कोपा कोकुको कस्तो मेमोरी याद आउँदैछ?
याद आउँदैन अन्त, पुरा याद आउँछ नि। आज कति साल भनौँ, एक सालभन्दा बेसी भइसक्यो यहाँ नआएको। अब अहिले त बाजे बोजू हुनुहुन्न, तर पनि अब याद चाहिँ छ।
बाजे बोजू हामी आउँदा कहाँ बसिरहेको हुन्थ्यो?
यहाँ हाम्रो कोपा बसिराख्नुहुन्थ्यो। हामी आउँदा यहाँनिर चेयरमा बस्नुहुन्थ्यो। अनि ऊ परकोहरू सबै देख्नुहुन्थ्यो। अहिले हामीले त्यहाँ परको कुरा देख्दिनँ मैले, तर हाम्रो कोपाले चाहिँ यहाँदेखि त्यहाँ पर को आउँदैछ बाटोमा त्यो पनि चिन्नुहुन्थ्यो। यति साह्रो तेज थियो हाम्रो कोपाको आँखा चाहिँ।
कोकु चाहिँ यहाँ बस्थ्यो?
कोकु यहाँनिर बङ्गाली खानुहुन्थ्यो, अन्त बङ्गाली बेर्दै बसिराख्नुहुन्थ्यो हाम्रो कोकु चाहिँ।
यतापट्टि। अब अन्त
यहाँ चाहिँ हाम्रो पुरानो किचन थियो घरको। त्यो किचन चाहिँ अहिले छैन, भत्काएर। अब यो घर पनि पुरानो भइसक्यो, चुन्दैछ, चुन्दै रहेछ हो।
अब घर पनि यो पनि भत्काउँछ अरे है।
हजुर, अब भत्काउँछ अरे। हुनु पनि अब छैन, पछि हामी पनि आएर सफाहरू गरिबस्नु भ्याउँदैन हो। अन्त त्यसकारण चाहिँ अब
माया लागेन नि त घरको?
किन माया लाग्दैन?
पुरै चाइल्डहुड मेमोरीहरू सबै यहीँ छ।
कति वर्षको हुँदा बाजे बोजूसँग बसेको?
यहीँ हुर्केको हो। म सानो, कति सानै थिएँ अरे हौ, कति 3-4 वर्षको हुँदै मलाई ल्याउनु भएको। पहिला पुरानो घर चाहिँ यहाँ थियो।
कहाँ?
यहाँनिर यो एग्रोनेटले बारेकोमा पुरानो घर थियो एउटा रुमको। त्यहाँदेखि सरेर ऊ तल सर्यौँ, त्यहाँदेखि सरेर चाहिँ यहाँ सरेको हामी।
लास्ट यहाँ चाहिँ बाजे बोजूको पनि
यहीँबाट चाहिँ म बिहा पनि भएको हो।
अन्तिम,
यहाँ माथिपट्टिको रुम थियो मेरो।
हाम्रो बिहा पनि यहीँ भएको। ओके, धन्यवाद,
धन्यवाद।
नरुनु होला।